इटहरी र खाँदबारी गर्ने लेगुवा खण्डमा पर्ने बैरनी बजार, पहिले बजार थियो, अहिले छैन। बजार आसपासमा अहिले यो भाइरल भइरहेको माछा पोखरी भनेर भन्छन्। आज हामी घुम्दै आउने सिलसिलामा यो के रहेछ भनेर बुझ्दाखेरि माछा पोखरी नभएर जडीबुटी प्रशोधन केन्द्र भएको पाइयो। यसमा भनेको यो देखिरहनु भएको छ चुत्रो हो। यो चुत्रो भनेको हिमाली जिल्लामा पाइने खालको जडीबुटी वनस्पति। यसलाई नै ल्याएर यी पोखरीहरूमा केही दिन ढड्याएर भिजाएर यसको प्रशोधन गरेर यसको झोलिलो पदार्थ निकालेर त्यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्न एउटा चाइनिज कम्पनीले खोलेको चुत्रो प्रशोधन केन्द्र। यसमा चुत्रो सँगसँगै गुजर गानो पनि प्रशोधन गरेर लाने रहेछ। यसलाई हामीले पोखरी त्यो माछा पाल्न नभइकन चाहिँ जडीबुटी प्रशोधन केन्द्रको रूपमा रहेछ।
43वटा पोखरी बनिएका छन् अरे, होइन?
यसमा चाहिँ 43वटा पोखरी प्लस 22 दिन जति यसलाई भिजाएर प्रशोधन गर्नु रहेछ। यो भनेको अरुणको पानी नै ल्याएर यहाँ माथि ल्याएर लिफ्टिङ गरेर यहाँ प्रयोग गरिँदो रहेछ। यो भनेको साइडमा देखिएको अरुण, यो भनेको पुरानो बैरनी। तपाईँहरू हिँड्नुहुन्थ्यो भने यसमा बैरनी बजार भनेर हुन्थ्यो। यसपालि त अब एउटा घर मात्र छ। अहिले भनेको हामी इटहरीबाट खाँदबारी आउँदाखेरि बिचमा लेगुवा हुँदै बैरनी भन्ने ठाउँमा पुग्छौँ। अक्करको भिर पुग्नुभन्दा अगाडि खाँदबारी इटहरीतिरबाट आउँदाखेरि बाटो एकदम सुगम छ। सुगम सँगसँगै यो छेउमा देखिएको माछा पोखरी नभई जडीबुटी प्रशोधन केन्द्र रहेको पाइयो।